नमस्कार, विशेष संवाद कार्यक्रममा स्वागत छ। म कार्यक्रम प्रस्तोता सागर महत। हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्दछौँ र आज समसामयिक विषयवस्तुको कुराकानी अन्तर्गत अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर 9 गखुङ्गामा छौँ। वडाअध्यक्ष महेन्द्रबाबू खनालसँग कुराकानी गर्दैछौँ। यो कार्यक्रम सामुदायिक रेडियो देउराली 101 मेगाहर्ज र सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको छ। विशेष गरी स्थानीय तहमा यो पछिल्लो निर्वाचन सम्पन्न भएको करिब 2 वर्ष हुन लागेको छ। यो अवधिमा वडाले के कस्ता विकास निर्माणको काम गरेको छ र आगामी रणनीति के छ भन्ने विषयमा कुराकानी गर्ने छौँ। हामीसँग कुराकानीको लागि वडाअध्यक्ष महेन्द्रबाबू खनाल हुनुहुन्छ। वडा अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब तपाईँको वडामा सबैभन्दा पहिले तपाईँ निर्वाचनको क्रममा घर दैलोमा जानुभयो र घर दैलोको क्रममा अर्घाखाँची जिल्लाको लागि पनि एउटा नौलो काम हुन सक्छ। तपाईँले वडाका आम नागरिकहरूलाई न्यूनतम विद्युत महसुल आफ्नै तपाईँले पाउने सेवा सुविधा बापतको रकम नागरिकको त्यो विद्युत महसुल बुझाउनको लागि तपाईँले यो पहिलो लगानी वडामा कार्यकाल यो सम्हाल्दा पूर्व तपाईँले बाचा गर्नुभएको थियो। यो बाचा पुरा गर्नुभएको छ भन्ने सुनियो, यसलाई कसरी अगाडि बढाउनु भएको छ? आम श्रोतालाई, यति बेला रेडियो सुन्ने सम्पूर्ण श्रोतालाई भनिदिनुहोस् न।
जब म निर्वाचित भएँ, मैले गरेको बाचा अनुरूप नै गत 79 साल भाद्र महिनादेखि यस मालरानी गाउँपालिका वार्ड नम्बर 9 का करिब 720 घरधुरी र 10वटा सङ्घ संस्थाको न्यूनतम विद्युत महसुल मैले पहिला वचनबद्ध भए अनुरूप नै करिब 3,01,000 रुपियाँ, वार्षिक 3,01,000 रुपियाँ चाहिँ मैले प्रत्येक घरधुरीको खातामा उहाँहरूको विद्युत महसुल भुक्तानी गरिदिने गरेको छु। गत वर्ष झैँ यस वर्ष पनि एक सालको अग्रिम मैले भदौ मसान्तमै आगामी सालको पनि विद्युत महसुल भुक्तानी गरिदिइसकेको छु। र यो विद्युत महसुल न्यूनतम विद्युत महसुल हो। यसबाट करिब 95% यहाँका घरधुरीहरू 720 घरधुरीमध्ये 95% घरधुरीहरूले विद्युत महसुल तिर्नु पर्दैन भने 5% जसले विद्युत बढी प्रयोग गर्नुहुन्छ, जसले हिटर अनि तपाईँको प्रेसहरू अनि गएर फ्रिजहरू जसले प्रयोग गर्नुहुन्छ र सङ्घ संस्थामा जहाँ कम्प्युटर बढी प्रयोग हुन्छ उहाँहरूले न्यूनतमभन्दा माथिको रकम उहाँहरूले बुझाउनु पर्ने हुन्छ र 95% घरधुरीहरूलाई विद्युत महसुलको झन्झटबाट मैले मुक्त गरेको छु।
भनेपछि पहिला तपाईँ निर्वाचनको क्रममा घर दैलो कार्यक्रम अन्तर्गत यो चाहिँ तपाईँले चुनावी एजेन्डा बनाउनु भएको थियो। त्यति बेला त्यहाँ तपाईँलाई जो मतदान गर्नेहरूले यो विश्वास गरेका थिए, त्यति बेला यो तपाईँले एजेन्डा लाँदा यो अलिकति लागू हुन्छ कि हुन्न भन्ने अलिकति तपाईँको त्यति बेला स्थलगत तपाईँ विभिन्न ठाउँमा चुनावी नारा एजेन्डा बोकेर घर दैलो अभियानमा के कस्ता सुझाव आउने गरेका थिए तपाईँले यो नारा लैजाँदै क्रममा?
यो मैले यसरी जुन कुरा ठाउँ ठाउँमा बोलेँ, बोल्दा अब धेरैले विश्वास गर्नु भएन। मसँग सँगै चुनावमा हिँड्ने साथीहरूले पनि यो असम्भव कुरा हो, यो कसरी सम्भव हुन्छ भन्नुभयो। तर म सम्भव हुन्छ, मैले सम्भव गराउँछु भनेको थिएँ मैले। र पछि म असारमा पद बहाली गरिसकेपछि साउनमा म प्युठान विद्युत, हाम्रोमा अर्घाखाँचीबाट नभएर प्युठानबाट विद्युत वितरण गरिन्छ, हाम्रो विद्युत वितरण केन्द्र प्युठान हो। अनि म प्युठान विद्युत वितरण केन्द्रमा गएँ। उहाँ जाँदा उहाँको हाकिम सरले पनि के भन्नुभयो भने यो सम्भव छैन सर, कसरी मिल्छ, यो मिल्दैन, कसैले धेरै बाल्ला, कसैले थोरै बाल्ला, कसको कहिले तिर्नुहुन्छ, कसको कहिले तिर्नुहुन्छ भनेर भन्नुभयो। अनि म फर्केर आएँ। फर्केर आइसकेपछि मैले अत्यन्त गहन रूपले सोचेँ, म हिजो बोलेको थिएँ, मैले आज गर्न खोजिरहेको छु, तर यो सम्भव भएन, यो कसरी जाउँ म भन्ने किसिमबाट सोद्धा फेरि त्यही विद्युत शाखाको एकजना सरसँग मैले कन्ट्याक्ट गरेँ। उहाँले के भन्नुभयो भने तपाईँले अग्रिम बुझाउनुहुन्छ भने एक वर्षको एकैचोटि बुझाइदिनुहुन्छ भने सम्भव छ सर भनेर भन्नुभयो। त्यसपछि म भाद्र महिनामा गएँ अनि एक वर्षको अग्रिम बुझाएर आएँ मैले।
भनेपछि यो विषय जोडिरहँदा यो मिटर रिडिङ गर्नको लागि के छ अवस्था? यो चाहिँ तपाईँले
मिटर रिडिङमा विद्युत प्राधिकरणको कर्मचारी आएर मिटर रिडिङ गर्ने गर्नुहुन्छ। उहाँले गएर र न्यूनतम विद्युत महसुलभन्दा यदि बढी उठेको छ भने त्यो ग्राहकलाई तपाईँको बढी आएको छ विद्युत महसुल भनिदिनुहुन्छ।
नत्र चाहिँ स्थानीय नै विद्युत रिडिङ गर्ने कर्मचारी हुनुहुन्छ, उहाँले तपाईँको तिर्नु पर्दैन, उहाँले तिर्दिसक्नु भएको छ भनिदिनुहुन्छ र आम सेवाग्राहीहरूलाई यसैबाट थाहा हुन्छ कि मेरो बढी आएको छ या कम आएको छ भन्ने। अब कम आएकोलाई तपाईँले विद्युत महसुल तिर्नु पर्दैन भनिसकेपछि उहाँहरूले विद्युत महसुल तिर्नुहुन्न, बढी आएकोको तपाईँहरूको तिर्नुपर्छ भनिसकेपछि तिर्नुहुन्छ। यसरी विद्युत महसुल तिर्नुपर्नेमा 5%, यस वार्डको 5% व्यक्ति मात्र पर्नुहुन्छ, 95%लाई यो तिर्नु पर्दैन।
भनेपछि धेरै व्यक्तिहरूले चुनावी नारामा विभिन्न एजेन्डाहरू समावेश गर्ने गर्दछन् र तपाईँले पनि एउटा एजेन्डा, अन्य एजेन्डा पनि होलान्, मुख्य एजेन्डा एउटा न्यूनतम विद्युत महसुल भुक्तानी गरिदिने योजना अन्तर्गत तपाईँले भुक्तानी गरिदिने जुन बाचा गर्नुभएको थियो त्यो बाचा अहिलेसम्म पुरा गर्नुभएको छ। र भनाइ र गराइमा अलिकति के फरक पर्दो रहेछ र तपाईँले जस्तो कि अहिले चाहिँ पहिला चुनावको बेलामा नारामा मात्रै सीमित गर्ने कि यसलाई कार्यान्वयनमा लैजाने, एक दुई वर्ष लैजान्छु भन्ने कता कति त्यस्तो पनि जनप्रतिनिधि हुन्छन् नि, तपाईँको धारणा चाहिँ के छ?
नै, म अन्तरात्मादेखि नै मलाई कसैले यो चुनाव जित्नको निम्ति यो नारा बनाउन म बनाएकै होइन। मैले मेरो अन्तरात्माबाट मैले यदि चाहिँ चुनाव जितेँ भने मैले पाउने सेवा सुविधाबाट त्यो पैसा म लिँदैन, मैले यहाँका गरिब विपन्न वर्गको निम्ति खर्च गर्छु भन्ने मेरो दृढ अन्तरात्मादेखि नै भएको कुरा हो यो। त्यसै अनुरूप मैले कार्यान्वयन गर्ने चरणमा गएँ र कार्यान्वयन गरेँ र मैले मेरो कार्यकालभरि म यो चाहिँ कार्यलाई यस कार्यक्रम जुन मैले गरिरहेको कार्य छ यसलाई म निरन्तरता दिएर अगाडि बढ्छु। मैले उति बेला के भनेको थिएँ भने विद्युत महसुलबाट यदि पैसा बच्यो भने यहाँका विपन्न वर्गहरूको निम्ति खाद्यान्न समेतको जुहो गरिदिनेछु भनेको थिएँ, तर यसबाट बच्न सकेन। बच्न नसकिसकेपछि मैले गरिब विपन्न वर्गको परिवारलाई चाहिँ खाद्यान्नको व्यवस्था गर्न सकिनँ। तैपनि विपदमा परेको बेला, विपदमा घर आगो लागि हुँदा, कसैको घरमा के अरे घर परिवारमा मृत्यु हुँदा, परिवारको सदस्य मृत्यु हुँदा, त्यस्तो परिस्थितिमा म आफूले यो पैसाबाट नभएर म व्यक्तिगत रूपबाट पनि प्रत्येकलाई एक कट्टा दुई कट्टा चामल दिने गरिरहेको छु।
भनेपछि यो त विद्युत महसुलको कुरा भएको थियो। अनि यो ओडामा अलिकति अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका अन्तर्गत वडा नम्बर 9 प्युठानसँग जोडिएको ओडा पनि हो र यहाँ विशेष गरी यो सडक निर्माणको पनि अलिकति समस्या, पहाडी भूभाग अलिकति धेरै अग्ला अग्ला पहाडहरू रहेको क्षेत्रफल पनि यो ठाउँमा रहेका छन् र यहाँको सडकको अवस्था के छ? टोल स्तरमा सडक सञ्जाल कसरी लैजाँदै हुनुहुन्छ?
अब यसको सन्दर्भमा हामीसँग मुख्य सडक भनेको यो रिडी सुर्खेत सडक जुन रतनमारे हुँदै रतनमारे र हंसपुर गोखुङ्गा हुँदै प्युठानसँग जोडिन्छ, यो सडक नै मुख्य सडक हो। यसको निम्ति ढोरपाटन सडकबाट यस सडकको मर्मत हुन्छ र यस सडकलाई चाहिँ कालोपत्रे गर्ने काम हुन्छ भनेको हुँदा वार्डले पनि अब सीमित बजेटबाट केही गर्न सक्ने सम्भावना थिएन। त्यसकारण हामीले यसलाई हिउँदे बाटो भनौँ अथवा दसैँमा हामी सबै खाल्टाखुल्टीहरू प्युठान सिमानादेखि 8 नम्बरको सिमानासम्मको बाटोहरू हामी जेसिबी लगाएर सोर्ने काम गऱ्यौँ। यसबाहेकका गाउँमा रहेका शाखा बाटाहरू सडकहरूको निम्ति मालरानी गाउँपालिकाबाट प्राप्त रकमहरूबाट जे जति सकिन्छ नयाँ ट्र्याकहरू खन्ने कामहरू गऱ्यौँ। र गत साल हामी प्रदेश सरकारबाट दुईवटा बाटाहरूमा 5-5 लाख रुपियाँ सडकको स्तर उन्नतिको निम्ति छुट्टिएको थियो, त्यसलाई हामी स्तर उन्नतितिर लाग्यौँ। यस साल पनि मालरानी गाउँपालिकाबाट छुट्टा एउटा बाटो राँगामारे पातले तल्लाहाल्दै भन्ने बाटोको निम्ति 8 लाख रुपियाँ विनियोजन भएको छ। त्यसले त्यो रकमले हामी त्यस बाटोलाई स्तर उन्नति गर्दै गइरहेका छौँ। त्यस्तै अर्को सेपानी साहाटा बाटो निर्माणको निम्ति 2 लाख रुपियाँ छुट्टिएको छ, त्यसमा पनि हामी काम निरन्तर गरिरहेका छौँ। त्यसबाहेक अहिले प्रदेश सरकारबाट सलेनदारा मोटर बाटो भनेर 10 लाख छुट्टिएको छ। अनि गएर तितेगैरा काफलनेटी मोटर बाटो अनि गौडा छेडा पस्लिङ मोटर बाटो भनेर 10 लाख छुट्टिएको छ। यसलाई पनि हामी निरन्तरता दिइरहेका छौँ र वार्डभित्र रहेका सम्पूर्ण बाटाहरूलाई मर्मत सम्भार गर्नको निम्ति हामी 6,75,000 गाउँपालिकाको रकमबाट प्राप्त रकमलाई विनियोजन वार्डबाट छुट्याएर हामी त्यसको मर्मत काम हामी सम्पन्न गरिसकेका छौँ। र अहिले हाम्रो प्रत्येक जुन जुन ठाउँहरूमा बाटा खनिएका थिए ती ठाउँहरूमा प्रत्येक ठाउँहरूमा नै गाडीहरू पुगिरहेका छन्, कुनै समस्या छैन।
कुनै समस्या छैन। अनि यो त सडकको कुरा भयो, अनि खानेपानीको के छ? अलिकति यहाँ खानेपानीको अलि समस्या भएको छ भन्ने गुनासो पनि पटक पटक आउने गर्दछ विभिन्न ठाउँमा।
अब हाम्रो यस वार्डको सबभन्दा ठुलो खानेपानी योजना अर्खले देखि हिलेका चौर लिफ्टिङ खानेपानी योजना हो।
यो ठाउँ
त्यसले चाहिँ करिब यहाँको 300 घरधुरी र 3, 4, 4, 5वटा विद्यालयहरूलाई सेवा दिइरहेको योजना हो त्यो। तर त्यसले मात्र सम्भावना नदेखिसकेपछि अहिले हाम्रो मालरानी गाउँपालिकामा सञ्चालित जुन इज परियोजना छ, नेपाल रेडक्रस सोसाइटीबाट सञ्चालित, नेपाल रेडक्रस सोसाइटी र मालरानी गाउँपालिकाको साझेदारीमा सञ्चालित इज परियोजना छ, त्यसमा पनि हामीले यस वार्डको खानेपानी योजना प्रत्येक वार्डको एक एकवटा दुई दुईवटा योजनाहरू लेखाउने क्रममा पनि म आफू कार्यपालिका सदस्य भएको, गाउँपालिका के अरे वार्ड अध्यक्ष भएको नाताले पनि मैले जोरदार रूपबाट यही जुन लिफ्टिङ खानेपानीले समेट्न नसकेको ठाउँ, जहाँ लिफ्टिङ खानेपानीबाट पनि पर्याप्त मात्रामा खानेपानी पुग्न सकेका थिएन, त्यस ठाउँलाई पहिल्यै प्राथमिकतामा राख्नुपर्छ भन्ने किसिमले सल्ले काफलनेटी लिफ्टिङ खानेपानी योजना को टिपाइयो, टिप्युटमा गयो र गाउँपालिकाको कार्यपालिकाबाट अनुमोदन भयो। गाउँपालिकाले सहस्र यो योजनालाई समर्थन दियो र अहिले त्यो योजनाको काम सुरु भइरहेको छ। त्यस योजनाबाट काम सुरु भइसकेपछि यो 300 350 घरधुरीमा सञ्चालित खानेपानी अब 200 घरधुरीमा घट्छ। त्यस कारण चाहिँ दुईटा लिफ्टिङ खानेपानी भइसकेपछि हाम्रो साबिकको 7 नम्बर, 8 नम्बर, 6 नम्बर, 9 नम्बरको खानेपानी समस्या लगभग लगभग समाधान हुन्छ।
भनेपछि तपाईँको यो कार्यकाल अवधिमा ती ठाउँमा खानेपानी पुग्छ भन्ने आम यति बेला रेडियो सुन्ने श्रोता जुन गोखुङ्गा आसपासका तपाईँका मतदाताले विश्वास गर्दा हुन्छ।
नै त्यो असार मसान्तसम्ममै यो सम्पन्न भइसक्छ। यो चाहिँ जुन सामान खरिद गरेर आइसकेको छ, काम अब सुरु भइराख्नु हुने उसमा तर्खरमा छ। छिटोभन्दा छिटो यसै आर्थिक वर्षभित्र यो खानेपानी योजना सम्पन्न हुँदा लगभग यी 4वटा वार्डहरूको खानेपानी समस्या समाधान हुन्छ। त्यसबाहेकका ठाउँहरूको निम्ति हामी जिल्ला खानेपानीसँग समन्वय गरिरहेका छौँ र चाहिँ वार्डबाट पनि सानातिना टोलका ट्याङ्कीहरू, इन्टेकहरू निर्माणका कामहरू गरिरहेका छौँ। 1-2 वर्षभित्रमै खानेपानीका समस्याहरू पनि समाधान हुन्छन्।
अब खानेपानीको समस्या जोडिसकेका छौँ, अब यो शिक्षाको विषयवस्तु उठान गर्न चाहन्छु। पछिल्लो समय अलिकति गाउँमा गुणस्तरीय शिक्षा प्राप्त हुन नसक्दा बसाइसराईको अलिकति बढ्दो क्रम छ। एउटा यो शैक्षिक गुणस्तर नहुनुको कारण पनि बसाइसराई भनेको ती बसाइसराई गर्ने व्यक्तिहरूले पनि भन्ने गरेका छन्। यहाँ तपाईँले शैक्षिक सुधार अन्तर्गत के के कस्ता गतिविधि गर्नुभएको छ?
हामीले यो सामुदायिक विद्यालयहरूको खस्कँदो शिक्षा जुन गुणस्तर खस्कँदो छ यसलाई चाहिँ अत्यन्त गहन रूपले लिएका छौँ र यसलाई कसरी यसको शिक्षाको गुणस्तर वृद्धि गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यहाँ औपचारिक रूपमा अनौपचारिक रूपमा दुईवटा शिक्षा समितिहरू गठन गरेका छौँ। एउटा अनौपचारिक रूपमा हामीले यहाँका सम्पूर्ण राजनीतिक दलका दल प्रतिनिधिहरूलाई राखेर, विद्यालयका प्रहरीहरूलाई राखेर र जनप्रतिनिधिहरू समेत मिसिएको एउटा शिक्षा समिति छ, जसले प्रत्येक विद्यालयहरूमा गएर हामी त्यहाँका अभिभावक, शिक्षक, विद्यार्थीहरू राखेर अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। त्यो विद्यालयको शिक्षाको गुणस्तर कसरी वृद्धि गर्न सकिन्छ भन्ने विषयमा प्रत्येक विद्यालयहरूबाट हामी सल्लाह र सुझाव लियौँ। त्यसै अनुरूप फेरि हामीले बसेर एउटा निष्कर्ष निकाल्यौँ। अब हामीले हाम्रो वार्डमा रहेका 8वटा विद्यालयहरू भएको कारणले गर्दा कक्षा 3 को परीक्षालाई हामी चाहिँ वार्ड स्तरीय बनाउनुपर्छ भन्ने सोच गऱ्यौँ र त्यस सोच अनुरूप हामीले कक्षा 3 को परीक्षा यसै सालदेखि प्रथम त्रैमासिक परीक्षा अनि अहिले दोस्रो त्रैमासिक परीक्षा पनि हामी वार्ड स्तरबाटै एक वार्डमै प्रश्नपत्रहरू निकालेर वार्डका सबै कक्षा 3 का विद्यार्थीहरूलाई एउटा परीक्षा केन्द्र बनाएर, एउटा अनि केन्द्राध्यक्ष बनाएर अनि के अरे परीक्षा त्यसरी सञ्चालन गरेका छौँ र त्यसको नतिजा हामी विश्लेषण गऱ्यौँ। फेरि सम्पूर्ण विद्यालयका प्रहरहरू बोलाएर तपाईँको विद्यालयको रिजल्ट यस्तो छ, कमजोर छ, तपाईँको विद्यालयको रिजल्ट राम्रो छ भन्ने किसिमका कुराहरू पनि हामी अन्तर्क्रिया मार्फत यसलाई फेरि कसरी उकास्न सकिन्छ भन्ने किसिममा लागिरहेका छौँ। त्यसबाहेक पनि यस वर्ष हामीले हाम्रो वार्डमा प्राप्त भएको जे जति मालरानी गाउँपालिकाबाट प्राप्त भएको 22 लाख रकमलाई पनि हामी फेरि केही भाग करिब 25% रकम चाहिँ हामी शिक्षामा लगानी गऱ्यौँ। त्यसलाई हामी अनौपचारिक शिक्षण सिकाइ अनुदान भनेर दुईवटा आधारभूत विद्यालय र दुईवटा माध्यमिक विद्यालयलाई करिब 3.5 लाख रुपियाँ पैसा हामी विनियोजन गरेर विद्यार्थीहरूको अतिरिक्त कक्षा सञ्चालनमा हामी त्यो पैसा प्रयोग गरिरहेका छौँ। त्यसले पनि यहाँको शैक्षिक गुणस्तर वृद्धिमा निकै ठुलो महत्त्व राख्नेछ भन्ने आशा लिएका छौँ र निश्चित रूपमा त्यसबाट केही फाइदा पनि भएको छ र यहाँका विद्यार्थीहरू र यहाँको शिक्षाको स्तर चाहिँ वृद्धि भएको हामीले महसुस गरेका छौँ।
भनेपछि यो पछिल्लो समय विद्यालय स्तरमा अलिकति विद्यार्थीको सङ्ख्या त घट्दो क्रममा छ। कोही विद्यालयमा 4 जना विद्यार्थी पनि भएको पाइएको छ अर्घाखाँचीको सन्दर्भमा। यो तपाईँको वडामा के छ? ती विद्यालयलाई थोरै विद्यार्थीलाई कहीँ समायोजन गर्ने विषयवस्तु वडामा तपाईँको विषयमा छलफल हुन्छ कि के छ यो विषयमा?
यो अत्यन्त समसामयिक विषयको उठान गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। यो मालरानी गाउँपालिकाकै समस्याको विषय हो, यो जिल्लाकै समस्याको विषय हो। मालरानी गाउँपालिकामा यस सम्बन्धमा विद्यालय समायोजन, शिक्षक दरबन्दी मिलानको विषयमा कैयौँ पटकहरू कार्यपालिकाको मिटिङमा पनि यस विषयमा शिक्षा सम्बन्धी विषयहरूमा विषय प्रवेश भए, छलफलको रूपमा गए र यसबाट कैयौँ विद्यालय मालरानीका पनि प्राथमिक विद्यालयहरू 3-4 जना विद्यार्थी, 4 जना विद्यार्थी, 4 जना शिक्षकहरू भएका विद्यालयहरू पनि पाइए र हामीले समायोजन गर्ने विषयमा निकै कसरत गऱ्यौँ। समायोजन गर्ने कुरा अलि जटिल हुँदो रहेछ। यो के भयो भने शैक्षिक सत्र सुरुको अवस्थामै गर्न पाएको भए राम्रो हुने, बिचमा आएर समायोजन गर्दा विद्यार्थीहरू, शिक्षकहरू अनि अभिभावकहरू बिचमा केही तालमेल नमिल्ने जस्तो देखिएको हुनाले हामीले चाहिँ समायोजनको प्रक्रिया गाउँपालिकाले अगाडि बढाउन सकेन। तर यो यसको बावजुद फेरि हामीसँग हाम्रो वार्डमा समायोजन गर्नुपर्ने विद्यालय पनि छैनन्। हाम्रो वार्डमा शिक्षक दरबन्दीहरू थप्नुपर्ने आवश्यकता छ। हामी यदि यसरी समायोजन भएर गएको भए हाम्रो वार्डका विभिन्न प्राविहरू, 3-4वटा प्राविहरूमा शिक्षक दरबन्दी थप हुने सम्भावना थिए। तर यसरी समायोजन नहुँदाको कारणले गर्दा हाम्रा विद्यालयहरू शिक्षक कमी छन् हाम्रो विद्यालयहरूमा र त्यसकारण के अरे अरू विद्यालय केही विद्यालयहरूमा शिक्षक दरबन्दी बढी छन्, विद्यार्थी सङ्ख्या कम छ। तर हाम्रो वार्डमा त्यो अवस्था छैन। यहाँ विद्यार्थीहरू पर्याप्त मात्रामा छन्, शिक्षक दरबन्दीहरू कमी छन्। त्यसको निम्ति पनि हामीले सोचिरहेका छौँ आगामी वर्षदेखि यदि शिक्षक दरबन्दी मिलान कार्यक्रम गाउँपालिकाबाट सम्भावना भएन भने हामीले प्रत्येक विद्यालयमा कसरी हुन्छ निजी स्रोतबाट भए पनि शिक्षकहरूको व्यवस्थापन गर्नुपर्छ, वार्डले मात्र भए पनि भन्ने किसिमको हाम्रो चाहिँ सोच भइरहेको छ। आगामी आर्थिक वर्ष के अरे शैक्षिक सत्रदेखि हामी त्यस विषयमा सोचेर अगाडि बढ्नेछौँ।
अब यो पर्यटकीय क्षेत्रको थोरै विषयवस्तु उठान गर्न चाहे, यहाँबाट अलिकति हिम श्रृङ्खलाहरू पनि देखिने, विभिन्न केही तराईका भूभाग पनि देखिने यो ठाउँ सँगै प्युठान जिल्लासँग जोडिएको यो वडा। अब यहाँ पर्यटकीय क्षेत्रको सम्भावना के छ?
यहाँ अत्यन्त पर्यटकीय सम्भावना, पर्यटकहरूलाई भित्र्याउन सक्ने सम्भावना छ। यहाँबाट यो चौबाटीको लेक भन्ने ठाउँबाट दूरीबाट हामी तराईमा चलेका गाडीहरू देख्न सक्छौँ, तराईको केही भागहरू देख्न सकिन्छ भने नेपालका अधिकांश हिम श्रृङ्खलाहरू यहाँबाट देख्न सकिन्छ। अनि लामालेख भन्ने ठाउँबाट पनि नेपालका अधिकांश हिम श्रृङ्खलाहरू हामी देख्न सक्छौँ। यहाँ पर्यटकको अत्यन्त सम्भावना छ, पर्यटकहरू भित्राउन सक्ने सम्भावना छ। हामीले यसै कुरालाई मध्यनजर राखेर हामी यो माननीय सुशीला शेर्पाली पर्यटन तथा राज्य मन्त्री भइसकेपछि उहाँलाई हामीले पर्यटनको क्षेत्रमा तपाईँले केही योजनाहरू दिनु पर्यो, केही योजना कार्यक्रमहरू बनाइदिनु पर्यो हाम्रो वार्डको निम्ति भनेर पनि हामीले कुरा राख्यौँ। त्यसै अनुरूप उहाँले लामालेख भन्ने ठाउँमा एउटा पर्यटन पूर्वाधार निर्माण योजना भनेर 25 लाख बराबरको योजनाको काम सर्वे इस्टिमेट सबै कुरा सिद्धिसकेको छ र तुरुन्तै केही समयभित्र यो करिब करिब यो महिनाभित्रै चाहिँ त्यहाँ काम सुरु हुँदैछ। पर्यटन पूर्वाधार निर्माणको निम्ति त्यहाँ 3वटा तपाईँको पिङहरू बनाउने, 3वटा बेन्चहरू बनाउने, 3वटा धाराहरू बनाउने अनि 3वटा ट्रसहरू निर्माण गर्ने पिकनिक स्पोटको निम्ति र केही पदमार्ग बनाउने किसिमका कार्यक्रमहरू तुरुन्तै सुरु हुँदैछन् पर्यटनको क्षेत्रमा।
र अन्त्यमा तपाईँले भन्नु जस्तो लागेको र मैले तपाईँलाई सोध्न छुटेको केही विषयवस्तु छ भने जोड्न सक्नुहुनेछ।
धन्यवाद। यसरी मैले मेरो मनमा लागेका कुराहरू रेडियो देउराली, रेडियो सन्धिखर्क एफएम अनि सागर महतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तो छुटे जस्तो मलाई केही पनि लाग्दैन। काम त थुप्रो कामहरू भए र हुँदैछन्। अब यसमा केही कुराहरू, सानातिना कुराहरू, सानातिना कामहरू, छोटा कामहरू मैले बताएर पनि सायद धेरै असम्भव होला। मैले अहिले मात्र पनि फेरि प्रदेश सरकारसँग पर्यटन पूर्वाधारकै सिलसिलामा केही कुरा, केही योजनाहरू माग गरिरहेका छौँ। जस्तै यहाँनिर एउटा प्रतीक्षालय मर्मत बनाउनु पर्नेछ। यहाँ दसैँ र तिहारको पूर्णिमाको दिन लाग्ने मेलालाई व्यवस्थापन गर्नको निम्ति हामीसँग मैदानको अभाव छ अनि रङ्गशाला एउटा बनाउनु पर्नेछ। त्यसको निम्ति पनि मैले प्रदेश सरकारसँग, प्रदेश सरकारको अर्थमन्त्रीसँग कुरा गरिरहेको छु। त्यसबाहेक अन्य कुराहरू, विकास निर्माणका कुराहरूको निम्ति पनि गाउँपालिकासँग अनि प्रदेशसँग अनि गएर चाहिँ सङ्घीय सरकारसँग पनि बेला बखतमा योजना माग गर्ने काम गरिरहेका छौँ। हेरौँ के कति कामहरू गर्न सकिन्छ। जनताका आशा र आकाङ्क्षाहरू धेरै हुँदाहुँदै पनि सीमित स्रोत साधनमा बाँधिएर वार्ड अध्यक्षले काम गर्नुपर्दा अलि सोचे जति काम गर्न सकिएको छैन। त्यसमा म आफूमा दुखी छु। तैपनि जे जति जनताको सेवा गर्न सकेको छु, गरेको छु, त्यसमा म खुसी पनि छु। धन्यवाद।
समय र संवादको लागि तपाईँलाई विशेष विशेष धन्यवाद।
धन्यवाद।
आज हामी मालारानी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष महेन्द्रबाबु खनालसँग विशेष संवाद गर्यौं। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको लागि तपाईँले रेडियो देउराली 101 मेगाहर्ज र रेडियो सन्धिखर्क एफएम 89.8 मेगाहर्जमा सल्लाह सुझाव दिन सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म देशका विभिन्न जिल्ला विदेशमा सुन्नुभयो र हाम्रो पात्रो एचडीबाट पनि देश तथा विदेशमा सुन्नुभयो। तपाईँ सम्पूर्ण श्रोतालाई पनि विशेष विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सागर महत पनि बिदा हुन्छु। नमस्कार।